एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ। हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन, तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे। जब सरकार परिवर्तन भयो, त्यतिन्जेलसम्म उनीहरूले केही प्रयास गरिरहे, प्रमाणित गर्न नसकेपछि डामेर छोड्ने भनेर मिडियाको प्रयोग गराइयो र प्रत्येक दिन हेडलाइन बनाए। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु, मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवन एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ। हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन, तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे। जब सरकार परिवर्तन भयो, त्यतिन्जेलसम्म उनीहरूले केही प्रयास गरिरहे, प्रमाणित गर्न नसकेपछि डामेर छोड्ने भनेर मिडियाको प्रयोग गराइयो र प्रत्येक दिन हेडलाइन बनाए। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु, मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवन।